खुवाउनु, कसैको अवहेलना नगर्नु, सहयोग गर्ने भावना राख्नु, यी आदि सब कुरा तपाईँको ईश्वरीय गुणमा आउँछ। जुन भगवान रामको कुरा आउँदाखेरि त्यो हुन्छ। त्यस्तै अब रावणको कुरा आयो, ठिक यसको विपरीत राक्षसी गुण। राक्षसी गुण भनेको तपाईँको कस्तो भनेदेखि सबैप्रति वैर भावना राख्नु, दुर्भावना राख्नु, कलुषित मनमा कलुषित हुनु, सहयोगको भावना नराख्नु आदि आदि कुराहरू। र त्यसले गर्दाखेरि यो दसैँ, यो पावन दसैँको अवसरमा माता भगवतीसँग, माता महाकालीसँग, माता भवानीसँग चाहिँ हामी आशीर्वाद मागौँ कि आजका दिनदेखि नै हामी कर्तव्यनिष्ठ हुन्छौँ, इमान्दार हुन्छौँ, अनुशासित हुन्छौँ, मेहनती हुन्छौँ, सबैप्रति सद्भावना राख्छौँ र आफ्नो परिवार र देशमा सबै दाजुभाइहरूको सुख समृद्धि सुस्वास्थ्यको चाहिँ कामना गर्छौँ भन्ने हामी आजैदेखि चाहिँ प्रण गरौँ, राखौँ। भगवान के अरे महाकाली भवानीसँग चाहिँ त्यो आशीर्वाद मागौँ। यति भन्दै मलाई सन्चो पनि छैन, म त अब यहाँबाट बिदा पनि हुन्छु। तपाईँहरू सबैप्रति मेरो शुभकामना व्यक्त गर्दै तपाईँहरूको सुस्वास्थ्य, समृद्धि, सफलता र आगामी दिनमा हरेक क्षेत्रमा यहाँहरूको प्रगति होस्। त्यस्तै समस्त ट्रेड युनियनका साथीहरूले चाहिँ जुन आफ्ना क्षेत्रमा जुन योगदान दिनुभएको छ त्यसको चाहिँ सफलता प्राप्त होस् भन्दै म दुई शब्द राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।